सबभन्दा ठुलो भने त यो
सबभन्दा ठुलो त्यो
सबभन्दा बानो यो यहाँ भित्र भित्ती होइन हो नि।
यस्तो बोसै बोसो भएको खानु हुँदैन, यो ठिक्क छ।
के गर्नु त खोइ, मलाई यस्तो छ अनि
बोसो भएको काटेर त्यो बेसर काटेर त्यत्रो बोसो फालिदियो।
कति हो यसको?
धानी खान्छ भन्दा पूजा गरेको बोका खै पूजा गरेको नि बल्यो धानी हो खाने भनेर पूजा गरेको
पूजा गऱ्यो भने धार्मिक जोख्नु पऱ्यो नि।
ल जोखेरै खान्छ भनेर त्यो लाने होइन र
यहाँ दिनु रे बोका बगल छुट्याएको कि
के भयो त नि बस्नु
यो सबभन्दा
त्यही कहाँ भइसक्यो बाटबाटै लैजा यताबाट यताबाट
कता यो लान्ला
यता।
किन आयो फुचेले हिजोकोमा हाल्नु जान्छ धकाल्दै लैजा
होइन नगर। अच्छा तपाईँ हिँड्नु त आइज
ठिक
हो नि
ठिक छ।
यता नमस्ते कहाँ गएर हो? ल्याउनु हो? ए माथि तैँले तान्छ ल। चुप ल यो माथिबाट खिच।
हजुर।
मान्दैन त सुब्री। कहाँ बाटो माथि डाँडा जाने है, यता
हजुर। माथि।
के यता जाने?
माथि जाने।
यता जाने कि
खै त्यहाँ त।
यता जाने?
कता माथि?
माथि के कि त?
खिच्दै मिलेर।
अरे कसले फालेको बाटो है गाउँले?
हजुर हजुर।
आज 2082 सालको चाहिँ अब महान चाड नेपालीहरूको चाहिँ अब बडा दसैँ, आज अष्टमी बोका लिएर हामी कालिका थान जाँदैछौँ। अब यसरी काटमार गरेर देवी देवतालाई चढाएर आफ्नो चाहिँ अब परिवारजनको चाहिँ अब भलो होस्। यता देखा न,
होइन, अलिक मिल्यो।
आज 2082 सालको चाहिँ बडा दसैँ, हिन्दूहरूको चाहिँ महान चाड बडा दसैँ, आज अष्टमी, सेतो बोका लिएर चाहिँ अब माथि हामी कालिका मन्दिर जाँदैछौँ। अब अरूको ज्यानलाई हत्या गरेर देवतालाई चढाएर काटमार गरेर आफ्नो परिवारजनहरूको चाहिँ अब सुख शान्ति समृद्धिको चाहिँ अब कामना गर्दछौँ है। कसो उसको छ हाम्रो समाज होइन, यसको नै ज्यान हो नि बिचरा, के गर्नु, पहिलेदेखि चलिआएको चलन होइन बाबु।
हजुर।
त्यस कारणले गर्दाखेरि अब चलन चल्ती अनुसार चल्नै पर्यो। आजै फेरि घोडा दुख्ने माछालाई के भयो? ल जे भए पनि सम्पूर्ण नेपालीहरूलाई 2082 सालको चाहिँ अब बडा दसैँको पावन अवसरमा चाहिँ सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं लामो आयुको पनि कामना गर्दछु। क्यामेराम्यान छ मेरो भाइ सुप्रिम गुरुङ। तेरो बाबाले फोन गर्यो?
हजुर, कहिले कहिले गर्नुहुन्छ?
बाजेले बाजे नमस्ते।
नातिले के गरे नातिले भने नमस्कार।
हजुर
हजुर नमस्ते। हजुर।
ए
यहीँ पूजा गर्ने हो हाम्रो नि बोका।
खोइ लैजाऊ भने त पाले
भइगयो त भइगयो।
आउनु हो जाने होइन?
म त घर जाने, ऊ जेठाहरू आएको छ, हाम्रै जेठा उहाँ जेठा र ऊ चाहिँ आएको छ सन्तोष।
को जेठा? खोइ त
म त पानी ल्याउनु गएको।
के बोलाउनु पर्दैन नि, कि रिसाइ कि आयो हिजो आएन अरे चुरा ल्याइदिएको के रिसाएको?
कता बोलाउनु पर्ने?
हँ
कता बोलाउने?
यता आउँदाखेरि नि डाँडामा आउँदाखेरि
टाढामा म त घरमै काट्यो होला भनेर के थाहा त मलाई।
होइन धोसी त ल्याउँदैन थियो है,
दसैँ त कुमारले हालिदिएर आउँछ नि।
त्यो भयो उसको
त्यतिकै काट्नुभन्दा त पूजा गरेर राम्रो नि त, भइहाल्यो।
त्यही भएर लिएर आएको त नि। आज पुजारी होला होइन?
ऊ त्यो ढाकेर बसिरहेको छ।
पुजारी भाइ हो कालिका थानको आज।
म त आउने बित्तिकै फेरि ठुलो मान्छेसँग गएको थाहा छैन जान्नु।
किन
रङ लगाइदिनु भनेर फोन हेरेँ हेरेँ ए हिजो आउने बित्तिकै झोला खालेर म हिँडिहालेँ फेरि। खस्रिँदा यो ल हस् सर।
बिनम बिनम के अरे? ए बिस्तान
र कालेले भेटिन दिएन।
खोइ ठुलो नमस्ते गरेको त्यत्रो भइसक्यो है।
ल बोक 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 ल हिँड बाबु हिँड। त्यसले बोकेर आएको छ।
अब समाइदिनुपर्छ समाइदिनुपर्छ। ल ल म समाइदिन्छु।
सुप्री बाबु, ए सुप्री, पानी लिएर आइज।
भयो भयो हिँड
आउँदैछ तल तल।
ओ
हिँड डाँडा यो सर रहेछ घुमा न यहाँ, सर घुमाउने हो टक्कै हाम्रो बुढाडा हो यो।
यो गुप्ता दादा हो हजुर हाम्रो।
टक्क नि अगाडि देखाउनु अब अगाडिबाट देखाएको अगाडिबाट भुइँमा नगर न हो। आओ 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 सेती आओ।
विशालले बाहिर
बिनम के नाम रे?
विशाल विशाल भनेको के हो?
हँ यसको
विशाल भनेको के हो नाम?
अर्को नाम बिनम के रे? ठुलोवालाई नमस्ते पनि गरेन त। नमस्ते भन ल,
उता नमस्ते भन्नु,
त्यहीँबाट नमस्ते हातबाट नमस्ते ठुलो भन्न, नमस्ते ठुलो भन्।
उता
यता यता हेरेर यता हेर्न, खोइ त नमस्ते नमस्ते भन्, नमस्ते ठुलो भन्।
उता हेरेर अरे।
म चिनेँ नि के हो? आइज आइज नि, तिमीहरूकै हो यो। तैँले भने मान्छे समात्यो यो, यिनी भने मान्छे होला बरु। अहिले बिनामा आइज। हाम्रो गाउँ कति हराभरा, कति सुन्दर हरियाली, कति राम्रो छ होइन त गुम्बा डाँडा।
हजुर
यो त बिहानै पनि आएछ एकचोटि त, मलाई नसोधिकन, मलाई पनि बोलाएको त म आउँथेँ नि त। यो के हो यो पार्टी, यो पिकनिक स्पोट यो हाम्रो यो डाँडाको।
हजुर।
हजुरहरू पनि कोही अब रमाइलो गरेर त अब यहाँ पिकनिक मनाउन चाहनुहुन्छ भने आउँदा हुन्छ। चारैतिर हरियाली, मनोरञ्जन दिँदै।
ओइ।
ले गुड।
ल फाइनली हामी अब यहाँ माथि डाँडाको चाहिँ अब कालिका थान आइपुगेको छौँ होइन। यही हो मन्दिर। कालिका माईले चाहिँ अब रक्षा गरून्। सम्पूर्ण हामी भाङ्गेली परिवार लगायत सम्पूर्ण अब देश विदेशमा रहनुहुने सबजनाको सपरिवारलाई चाहिँ कल्याण गरून्, रक्षा गरून् भन्दै आज नेपालीहरूको महान चाड बडा दसैँ 2082 सालको चाहिँ अब पावन अवसरमा चाहिँ अब हार्दिक मङ्गलमय शुभकामना साथै सुस्वास्थ्य लामो आयुको पनि कामना गर्दछु। खै तिमीहरूको बोका छैन? कामना। यस मन्दिरको पुजारी बा हुनुहुन्छ सुब्बाबहादुर गुरुङ। र यहाँ चाहिँ वर्षेनी पूजा गरिन्छ अष्टमीको दिन। र गाउँलेहरू मिलेर पनि एउटा बोका चाहिँ अब यहाँ चढाइन्छ।
हाले त्यसको झुम्रो भाँचिँदो रहेछ
ले यसलाई यिनीहरूको बोका छ।
बाबु त पनि त दुईजना।
मोबाइल दिने चाहिँ।
हँ
बाबु त दाइ त जाँदा त्यो ढिङ्ग्रा दाइले भाँच्छ।
भाग्दैन अनि हो यो
बान्देउन एउटा। ओइ त्यस्तो बोल्छ र त्यो रुख खोलेको बोल्दैन चिसो त रुख खोल्यो।
किन उसलाई कोइला बनाउने होइन
त्यसले बनाउनु अरे है। सिल्ली ल्याउँदैछ अरे बोका समाजको।
दाउरा?
ए पछि नानी पनि जान्छ भन्यो।
हो नि त, त्यो दुइटा नानी आउने भने त दुइटा नानी छ नि त, बुढी एउटा बिमारी कि एक्लै हुन्छ, बिमारी पर्छ के बाख्रा छ, कुखुरा छ, भैँसीहरू छ होइन, पसल छ।
भइगयो नि त के गर्नु, कहाँ छोडेर आउनु त यो।
दुईजना चाहिँ अब आउने भन्थ्यो, पछि फेरि नानी नआउने, यो त्यो नगइदियो, यो नआउने भनेर भन्यो। भोलि बिहान निस्किने बेला म पनि जान्छु भनेर भन्छ यार।
म त निस्किनु त 8 बजी निस्क्यो भने त
खोइ हिजो किन भैँसी नकाटेर?
साथी बुढी भएर घुमेर आउने रहेछ। फर्स्ट गाडीमा आएको। यो बाबु यता खुट्टाले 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 झेर्याम्म भाँच्न आधा ढुक्क
ल अब नेक्स्ट अर्को भिडियो अब आउने नै छ होइन। हजुर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ एउटा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला।
हो त्यस्तो हो त्यस्तो
यो भिडियो खासै ज्ञानवर्धक र सन्देशमूलक त छैन, तर पनि मेरो युट्युब च्यानल बिग ब्रो 4678लाई चाहिँ हजुरहरूले सब्सक्राइब गरेर चाहिँ एउटा मिठो एउटा चाहिँ यो भिडियोको कमेन्ट लाइक गरिदिनु होला भन्न चाहन्छु।
हो।
अहिलेलाई चाहिँ बिदा है त, बाई बाई, ह्याप्पी दसैँ।